भगवानले नै नजरबन्दी गरिदियो, मेरो चिन्ह लिएर बोक्यो भनेर होला है। हाम्रो अलि सानो छौँ कि यता हेर्छु। हजुर चाहिँ आइसक्यो।
बालेन्द्र शाहको अनुहार हेर्नका लागि होइन भनेर मैले पटक पटक भन्ने गरेको छु। यो उहाँहरूसँग भएको इमान्दारिता, उहाँहरूसँग भएको क्षमता, उहाँहरूसँग भएको दूरदर्शिताको कारणले नेपाली जनताले गरेको यो माया र विश्वास हो। त्यस कारणले म तपाईँहरूसँग अन्तिममा 9 नम्बर क्षेत्रका हरेक घरमा बसोबास गर्नुहुने मतदाताज्यूहरू, तपाईँहरू जुनसुकै पार्टीमा आस्था राख्नु भएको किन नहोस्, मलाई थाहा छ यही मत परिणामले स्पष्ट पारिदिएको छ कि तपाईँहरूको मनमा के रहेछ, तपाईँहरूको हातमा के रहेछ, तपाईँको मुखमा के रहेछ, स्पष्ट पारिदिएको छ यही मतगणनाले। त्यसकारणले तपाईँहरूले त्यो मन र मस्तिष्कमा राख्नुभएको इमान्दारितालाई अक्षरशः पालना गरेर तपाईँहरूले बाहिरबाट मात्र होइन, मनबाट भित्रबाट रास्वपालाई, घन्टी चुनाव चिन्हलाई र म डिपि अर्याललाई गर्नुभएको यथार्थ मायालाई कहीँ कतै चुक्न नदिकन 9 नम्बरको मतदाताले हामीलाई न्याय गर्यो भन्ने किसिमबाट तपाईँहरूलाई अन्याय नहुने किसिमबाट काम गर्नेछु। मेरो प्रतिबद्धता यही नै हो। 9 नम्बरको न्याय हुनेछ, यो देशको न्याय हुनेछ, नेपाली जनताले जित्नेछन्, यो देशमा 5 वर्षको स्थायी सरकार बन्नेछ र यो देशले सुशासन कायम गर्नेतिर लाग्छ र भ्रष्टाचार अन्त्य हुनेतिर लाग्नेछ। हामी सबैको जित हो, 9 नम्बर क्षेत्रको जित हो। धन्यवाद, नमस्कार, जय घन्टी। सबैजनाप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।